दिनुभयो भने तपाईँको छेउको मान्छे हँसाउन सक्छु। साथ दिनुहुन्छ? कतिजनाले दिनुहुन्छ? खोइ हात उठाउनु। ओ स्वयंसेवक साथीहरू त्यहाँ जानुहोस् त। शेर्पिनी बहिनी हात मात्रै उठाउनु भयो भने खुट्टै उठाउनु भयो त ल। मैले शेर्पिनी बहिनीलाई किन इङ्गित गरेको भने म लाक्पा शेर्पालाई गाली गर्नु छ यहाँबाट। अघि गाइरहेको थियो नि त भाइ, मेरो ब्राभो एकदम मिल्ने मेरो भाइ हो। गएको 2016मा हामी मलेसिया र सिङ्गापुरसँगै कार्यक्रममा गएका थियौँ। एउटा चाहिँ दाई खाली हुनुभयो, एउटा चाहिँ जोराइदिन्छु भनेको बज्याले अहिलेसम्म जोराइदिएन कि। उमेरले डाँडा काटिसक्यो, धरोधरमा म 21 वर्ष पुगिसकेँ। मेरो उमेरले डाँडा काट्यो, किनभने म 21 वर्ष धरोधरमा 21 मात्रै हो। तर त्यसमा कारण छ। आजकल मैले समाजलाई, देशलाई, यो कुनै पनि मेरो समाजलाई र मेरो संस्कृतिलाई काम गरेको समय मात्रै मेरो उमेर हो। राति सुतेको त गन्दिनँ, राति सुतेको किन गर्ने होइन? तर सबैको यो संस्कृति आदान प्रदानमा कतै कतै मैले मेरो लिम्बू समुदाय भेटेँ। राईलीहरूको हेर्नुहोस् त त्यत्रो के अरे शिरभरि उज्यालो तपाईँको चन्द्र सूर्य बोकेर आए। लिम्बुनीहरू हेर्नुहोस् कति तापमान सूर्यलाई शिरमा सजाएर आउन सके, त्यसको मुन्नी ठ्याक्कै फेरि शीतलतालाई पनि आत्मसात गरेर आउन सके। अघि यहाँ थारुनी बहिनीहरू हेर्नुहोस् त कत्रो सामाजिक र राष्ट्रले गरेको त्यो बोझ बोक्दा बोक्दै पनि खुसीलाई थुङ्गा थुङ्गा पारेर यसरी हल्लाइरहनु भएको थियो। त्यो थुङ्गाभित्र अलिकति पहेँलो थियो, मैले देखेँ, मेरो ज्याकेटसँग मिल्यो र म पनि त्यहाँ रहेछु। रानी बहिनीहरूको कहीँ छु कि भनेर हेरेँ मैले, एउटामा रहेछ, एउटा भाइको झन्डामा थिएँ, बाँकी के अरे रानी बहिनीहरूको पटुकीमा मात्रै रहेछु म त पहेँलै। त आज अलिकति हाँसोको कुरा गरौँ, छ्यासै मात्रै। हाँस्नु तयार हुनुहुन्छ? मलाई सघाउँछु भन्नुभएको छ, सघाउनु तयार हुनुहुन्छ? म अघिको सोध्दैछु। यदि मलाई सघाउने एउटा तरिका छ, शेर्पिनी बहिनी रिसाएर भुर्कुट, तपाईँको पनि साइड साइडमा पहेँलो थियो, म थिएन, एकजनाको मात्रै थियो है, होइन अर्कोको अलि सेमी पहेँलो थियो, एकजनाको त ठ्याक्कै मसँगै मिल्ने थियो क्या पहेँलो, यस्तो राम्रो क्या। परोस् भने हो खै त, खाली त म पनि खाली हो, धरो धर्म। अहिले आउनुहोस्, अहिले नै खाली छ। ल मलाई साथ दिनु होला तपाईँहरूले। यदि छेउको मान्छे म बोल्दै जान्छु, हाँसेन भने छड्के लाएर कुती कुती लगाइदिनु होला है, त्यसो गर्दा म सफल हुन्छु क्या। म लामो कुरा गर्दिनँ, थोरै गीत सङ्गीतको कुरा गरेर तपाईँहरूसँग बिदा हुन्छु, किनभने सांस्कृतिक आदान प्रदानको एकदमै अहम कुरा छ। गीत सङ्गीतको कुरा गर्दा यहाँ मन्त्रीहरूलाई या राष्ट्रका ठुल्ठुला राष्ट्रपतिहरूलाई देखि लिएर नेताहरूलाई व्यङ्ग्य हान्ने चलन छ। आजकल त प्रहसन गर्दा पनि दाँतमा खोटो पारेर अनि के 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 पारेर झुसे टोपी ओढेर बुढो भएर निक्लिँदा मात्रै हाँस्ने प्रचलन छ। त्यो यति ह्यान्डसम मान्छेले हँसाएको पनि हेर्नुहोस् न आज। के अरे गीत सङ्गीतको कुरा गर्दा पहिला पहिलाको गीतहरूको कुरा गर्ने भने साँच्चै मन मिठो, मन छुने, मनमा चसक्क लाग्ने गीतहरू बन्थ्यो है। मायालुहरू छेउमा आउँदाखेरि लाजले नआऊ तिमी मेरो छेउमा, त्यो थियो। अहिले त पल्लो डाँडा र वल्लो डाँडा देखाभेट भएकै छैन। भन भन लौ I love you, यो के खालको गीत हो? मन पर्यो भने म त ताली माग्दिनँ, आफै ठोक्नुहोस्। अब गीत सङ्गीतकै कुरा गर्दाखेरि केही मान्छेहरूले आजकल नराम्रो गीतहरू बन्न थाल्यो भन्छ, तर म त भन्छु त्यो राम्रो छ। पहिला पहिला गीत 4 लाइन लेख्दाखेरि गीत बन्थ्यो, आजकल 2 पन्ना लेख्दा पनि गीत बन्दैन। त्यो पहिल्यैदेखि बिगारेका हुन्। अर्थ न बर्थको गीतहरू रचिन्छ, त्यही गीत हिट हुन्छ। तिमी आउने बाटोमा फुल फुल रोपे तिमी आएनौ, बाटैभरि फुल रोपेपछि नाच्दै आउनु।
कसरी आउनु, त्यही गीत हिट। तर यस्तो अनर्थको अब सोध्छ एकतिर, हे सानो माया के छ खबर, खबर सोधेको छ उसले, चौबन्दी चोली अनि रातो घाँगर। त्यसो घाँगर सोध्या हो र खबर सोधेको थियो। अर्थ नै अर्थका गीतहरू पनि हिट हुन्छ। यो चलन चाहिँ पहिल्यै धर्मराज थापाले बिगारेको रहेछ के। हो हो तारे हो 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 माले हो हो, हरियो डाँडो माथि हलो जोत्ने साथी। तपाईँहरूले देख्नु भएको छ कसैले डाँडामा हलो जोतेको? मैले त बारीमा जोतेको देखाएको छु, खेतमा जोतेको देखाएको छु, के को हरियो डाँडो माथि हलो जोत्ने साथी? यो उसै बेलादेखि बिगारेको। अब यतापट्टि हेर्नुहोस्, म यहाँ आदिवासीहरू धेरै हुनुहुन्छ, राम्री चाहिँ सबै आदिवासीहरू राम्रीहरू, सबै राम्री होइन भने त्यो त हो कि क्या हो। हिजो पौडेल निकान्छीले सुटुक्क फोन गरेर त्यसो भनेको थियो कि मलाई, किनभने कुमार बस्नेतलाई सोध्नुहोस् त, कहाँ कहाँको शेर्पिनी राम्री, कहाँको थकाल्नी, थाक्खोलाको थकाल्नी, कहाँको मगर्नी राम्री, सबै बुढो माया लाउँदै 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 हिँडेछ आदिवासीसँग, लास्टमा परेछ फेरि छेत्रिनीसँग। अहिले चाहिँ हैरान भएर अर्को गीत लेख्न थाले, अर्को गीत गाउनु, हात्ती पालन भन्दा स्वास्नी पालन गाह्रो, बच्चालाई दिनु दिएछ नि ढाडमा, के गर्नु अब, खतमै गरिदिएछ नि। अब यस्तै यस्तै गीत, अब अलिकति तपाईँहरूलाई बुढा गीत एउटा सुनाउँछु, तपाईँहरूले ताली लाउनुहुन्छ भने है, आउँदैन त ताली, त्यस्तो ताली भनेकै होइन, तालमा ताली। सिन्धुली गाडी घुमेर हेर्दा सन्तोली माई कतिमा राम्रो दरबार हो, मारो नि मायाले मारो। कस्तो मिठो है बुढा गीत, बुढी गीत पनि त्यस्तै, ताली चाहिँ तपाईँको त्यस्तो होइन, तालमा ताली। सिरुपात्य नारायण खुकारीको कति राम्रो गर्दा हो, कति राम्रो गर्दा, हाम्रो जवान बाकस लिने कोही पो छ कि मर्द कृष्ण बजाउ मुरली। हजुर आउनुहोस् है, बुढी गीत कस्तो राम्रो छ। अब तन्नेरी गीत चाहिँ तपाईँहरूलाई सुनाउनै पर्यो नि। तन्नेरी गीत त फेरि गाह्रो छ। अघि भने 4 लाइन लेखेको भए गीत बन्थ्यो, आजकल 2 पन्ना लेख्नुपर्छ अनि भट्टाउनुपर्छ। तेरो बाबु मेरो बाबु माछा मार्नु गयो, तल बजार मलाई टाउको पारापारी गयो, खाने भयो भने तैँले टाउको टाउको पाउनुहोस्, भएन भने होइन मेरो लात्ताले ढल्की लाग्छ। यो बुझ्नु पर्दैन, बुझ्नु पर्दैन के भनेको। अहिले त चाइनाको त्यो पनि सुनिरहेको हुन्छौँ, कोरियाको पनि सुनिरहेको हुन्छौँ, यहाँ नबुझेकै भन्दा पनि के हुन्छ त? तपाईँ ताली लाउनुहोस्, म एउटा भन्छु। हुँदो रहेछ त मिठो। अनि यस्तो गीतलाई नमिठो त भन्नै मिलेन नि है। तपाईँले बुझ्नु भएन, तर ताली लाउनु, तपाईँलाई मिठो लागेन फेरि लाउनुहोस्। यसरी बन्दो रहेछ। अब मैले तपाईँले बुढा बुढी गीत सुनाएपछि एउटा तन्नेरी गीत सुनाउँछु। आजकलको तन्नेरी गीत यस्तो हुन्छ। घाम छायामा छैनौ तिमी, सपनीमा छैनौ तिमी, दिनै लामो।